काठमाडौँ महानगरपालिकाको मिलीभगतमा यो बस पार्कलाई यति बेला व्यावसायिक कम्प्लेक्स र व्यावसायिक महल बनाउने काम भइरहेको छ।
सुरुमा 15 लाख रुपियाँ लोचलाई सलामी दिनुपर्छ।
अधिकतम चाहिँ
अधिकतम 28 लाख छ।
सलामी जब लगभग 15 लाख जति पर्यो।
हाम्रा श्री 3 महाराज भनेको भने कुलमान घिसिङ, अनि अर्का श्री 3 महाराज हुनुहुन्छ वर्षमान पुन ऊर्जा मन्त्री। हामीलाई बेचिदिनुहोस् कृपया, हामीलाई जुम्लालाई बेचिदिनुहोस्, तपाईँहरूको बत्ती कति छ हामीलाई बेचिदिनुहोस्।
के गर्नु, सोही गर्ने हो त हरायो भन्नु पऱ्यो। यसको लागि हामी त दिल्ली बजार हेड अफिसमा मैले भनेको थिएँ, हामी त कति चुकिया छैन सर।
फ्याट्टाफुट्टा आउँछ।
3:30 बजे खाजा खाने टाइम हुन्छ र?
अहिले फिल्डमा गयो होला नि त कर्मचारीहरू।
सेवाग्राही कि कर्मचारी भनेर कसरी चिन्ने?
सेवाग्राही अब कुर्सीमा बसेर त कर्मचारी भन्न नि सर होइन।
11 बजीदेखि एउटा नक्सा लिन बस्दाखेरि अहिलेसम्म निस्केको छैन, नाम आएको छैन।
लेखनदासहरू यताउता गर्दाखेरि अहिले मैले 13,000 रुपियाँ पैसा बुझाएँ।
धेरै पैसा खाने प्रविधि देखेँ मैले चाहिँ।
बिचौलियाले नै अब गरिरहेछ। अहिलेसम्म काम नगरिदिने यो अवस्था चाहिँ अलिकति गम्भीरै भएको जस्तो लाग्यो।
हामी वेटिङ गरेर बस्यौँ बस्यौँ बस्यौँ, खोइ काम भएको छैन।
नमस्कार। मुलुक समस्या समस्याले ग्रस्त छ। लाग्छ कि यस्तो भन्न नपरे वा यस्ता समस्याका सामग्री पस्कनु नपरे कति आनन्द हुने थियो, तर यहाँ यस्तै छ। मन्त्री छन् तर मन्त्रालय चल्दैनन्, जनप्रतिनिधि छन् तर जनताका आवाज सुनिँदैनन्, अधिकारीहरू तलब खाएर बस्छन् तर जनस्तरले कहिल्यै सहज महसुस गर्न पाउँदैनन्। भ्रष्टाचार बढेको बढै छ। प्रधानमन्त्री निवासकै जग्गा हडप्नेलाई कारवाही हुँदैन। देशभर माफियाको कब्जा छ, दबदबा छ। मन्त्री, नेता र कर्मचारीलाई उनीहरूले नचाहेका हुन्, नचाहेका छन्। जनता भने महँगी, अभाव तथा व्यतिथिलाई आफ्नो प्रियजन बनाउन बाध्य छन्। यो कुनै आरोप होइन, सत्य हो अनि तथ्य हो। नेताज्यू, मन्त्रीहरूलाई विनम्र अनुरोध छ, तपाईँ टाढा जानै पर्दैन यथार्थ खोज्न। अघिल्लो वर्ष आजकै दिनको तरकारीको मूल्य र आजको तुलना गर्नुहोस्, महँगी थाहा पाइहाल्नुहुन्छ। जनभावना बुझ्न चाहने हो भने राजधानीको एउटा चिया पसलमा जानुहोस्, चोकमा जानुहोस्, गल्लीमा जानुहोस्, भेष बदलेर जानुहोस्, सहयोगीलाई लानुहोस्, सरकारको बारेमा कुरा गर्नुहोस्, सरकारको कामको वास्तविकता उजागर हुनेछ। तपाईँले बिताएको 1.5 वर्षको कार्यकालमा जनताले के पाए, तपाईँले के पाउनुभयो, त्यो ऐनासरी खुलस्त हुनेछ। सांसद नै तपाईँलाई भेट्न नपाएको गुनासो संसदमै गुन्जन थालेको छ। आखिर तपाईँको दैनिकी जनताको सेवाका लागि बित्दैछ या माफिया र आफन्तलाई पोस्न खर्च गरिरहनु भएको छ? आफैले आफूलाई मूल्याङ्कन गर्नुहोस् र आजैदेखि सच्चिने प्रतिबद्धता लिनुहोस्, जनताको सेवामा खट्नुहोस्। जनताले नै मान्नेछन्। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव, सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। नयाँ बस पार्कमा कानुन विपरीत निजी क्षेत्रले चलाउँदै आएको मनोमानीमाथिको फलोअप र सर्वोच्च अदालतले सुरु गरेको एक्सन, जुम्लाको विद्युत समस्या समाधानमा मन्त्री र प्राधिकरणले चासो नदिएको भन्दै सांसदले पोखेको आक्रोश, वसुन्धराको नापी कार्यालयमा गरिएको खबर अनुगमन र झापाको मालपोत कार्यालयको लेनदेन र शास्तिबारे सेवाग्राहीले गरेको गुनासो सहितका सामग्री छन्।
तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 01 448 9962 मार्फत सिधा लाइभमा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयको कुरा गरौँ। हामीले गोङ्गबु स्थित नयाँ बस पार्कमा भइरहेको अनियमितताको विषय निरन्तर उठाइरहेका छौँ। हाम्रो निरन्तरको खबरदारीपछि सोही विषय सर्वोच्च अदालतसम्म पुग्यो। बुधबार सर्वोच्च अदालतले बस पार्क सञ्चालनका सम्बन्धमा हालसम्म भएका सबै खाले सम्झौताको सक्कल प्रति झिकाउन आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश हरि फुयालको बुधबारको इजलासले बस पार्कसँग सम्बन्धित विभिन्न पक्षबीच भएका सम्झौता झिकाउन आदेश दिएको हो। लोत्से प्रणालीले व्यवसायीलाई ठग्दै आएको छ। पसलमा सटर लिएर व्यापार गर्दै आएका व्यवसायीलाई लोत्सेले कसरी ठगिरहेको छ त हेरौँ यो अर्को फलोअप रिपोर्ट।
काठमाडौँको गङ्गबु स्थित नयाँ बस पार्कमा भइरहेको अनियमितता र व्यापारिक केन्द्र बनाउन लागेको लोत्से बहुद्देश्यीय प्रणालीका बारेमा हामीले निरन्तर फलोअप गरिरहेका छौँ। लोत्सेको मनोमानीको विषय सर्वोच्च अदालतसम्म पनि पुगेको छ। नयाँ बस पार्क क्षेत्रमा लोत्से प्रणालीले कसरी व्यापारी ठगिरहेको छ, आज त्यसको वास्तविकता देखाउँदैछौँ। लोत्से बहुद्देश्यीय प्रणालीले यस बस पार्क जुन काठमाडौँ महानगरपालिकालाई यसको संरक्षण गर्ने जिम्मा दिएसँगै काठमाडौँ महानगरपालिकाको मिलीभगतमा यो बस पार्कलाई यति बेला व्यावसायिक कम्प्लेक्स र व्यावसायिक महल बनाउने काम भइरहेको छ र यो एउटा बुटिक बस पार्क भन्दा पनि एउटा व्यावसायिक महल बनाउने खेल भइरहेको छ। आज हामी यहाँ तपाईँलाई सबैभन्दा पहिला म यो महलको दृश्य देखाउन अनुरोध गर्छु। जुन यो महल बन्दै गरेको यो महलमा साना तिना व्यवसायी फुटपाथ जो गर्थे उनीहरूलाई लखटिन्थ्यो, तर यहाँ ठुला यत्रा व्यावसायिक घर बन्ने बेलामा यहाँ आम जो नियमनकारी निकायहरू छन् ती निकायलाई मतलब छैन। सामान्य फुटपाथ गर्ने व्यापारीलाई लखट्ने महानगर आज त्यही सामान्य फुटपाथ व्यापार गर्ने ठाउँमा ठुलो गगनचुम्बी भवन जहाँ व्यवसाय गर्न करोडौँ रुपियाँ बुझाउनुपर्छ। व्यापारी समेत लोत्से प्रणालीका विरुद्ध बोल्न डराउँछन्। हामी नयाँ बस पार्क क्षेत्रमा भइरहेको अनियमितताको थप तथ्य खोज्न मङ्गलबार गोङ्गबो पुग्यौँ। व्यावसायिक कम्प्लेक्सहरूमा एकजना साहुजी हुनुहुन्छ। नमस्कार साहुजी, आराम हुनुहुन्छ? व्यापार गर्दै हुनुहुन्छ?
गर्दैछु।
कति छ यहाँको भाडा?
यहाँको 17,000।
कति?
17,000।
अनि सुरुमा डिपोजिट
डिपोजिट हाम्रो छैन, अलिअलि छ।
कति भन्नुहोस्?
60,000।
सुरुमा डिपोजिट 60,000। सुरुमा 60,000 डिपोजिट दिइसकेपछि मासिक रूपमा 16,000 17,000 हो। लाखौँ भन्ने सुन्थेँ त मैले त।
होइन,
यो कतिमा यो बिक्री यो चलाउनु पऱ्यो भने किन्न पऱ्यो भने कति रुपियाँ आयो यसको?
यो किन त्यस्तो छैन, हामी इच्छाको यो कसैले किन्ने, हामी बेचेको पनि छैन, यो किन्ने बेच्ने नै होइन,
भनेको यो छैन बिक्रीमा। भनेको अब यसको अहिले तपाईँले भाडा 17,000 तिर्नु भएको छ, वार्षिक अर्थात् सुरुको डिपोजिट 60,000 गर्नुभएको छ, पक्का हो?
पक्का हो।
पक्कै पनि केही तथ्यहरू हामी खोज्दैछौँ र केही व्यवसायहरूसँग कुराकानी गर्दैछौँ। जो यहाँ सञ्चालित व्यवसायहरू छन् उनीहरूको आवाज पनि जोडिरहेका छौँ। यहाँ एकजना दाइ हुनुहुन्छ, के छ, आराम हुनुहुन्छ? नमस्ते, व्यापार हुँदैछ?
आराम हजुर, नमस्ते। ठिक ठिकै।
के छ, कति तिर्नुहुन्छ भाडा?
भाडा 16-17 हजार छ।
सुरुमा डिपोजिट?
त्यस्तो त छैन धेरै।
सुरुमा डिपोजिट तिर्नु पर्दैन?
छैन, मलाई थाहा छैन, दाइलाई थाहा छ यस्तो कुरो।
हजुर,
दाइलाई थाहा छ यस्तो कुरो।
किन नभन्नु भनेको छ क्या हो?
होइन, त्यस्तो भन्नुभयो होइन।
किन डराउनु भयो क्या हो?
होइन, किन डराउनु र सर?
पक्कै पनि दर्शक पनि एउटा कुरा तपाईँहरूलाई हामीले खुलाउनु पर्ने हुन्छ। हामी भनिदिन्छौँ 10 देखि 25 लाख रुपियाँ सुरुको समयमा फिर्ता नहुने गरी डिपोजिट गर्नुपर्छ र त्यसका अलावा मासिक रूपमा तिर्नुपर्ने पैसा त तिर्नु परिहाल्यो, 17,000 18,000 20,000। तर हामीले केही व्यवसायीसँग कुराकानी गर्दाखेरि उहाँहरू खुलेर बोल्न सकिरहनु भएको छैन, सायद उहाँहरूको भनौँ बाध्यता व्यवसायका कुरा कारणले पनि हुनसक्ला। तर त्यही पनि हामी वास्तविकता खोज्ने प्रयास यस बस पार्क क्षेत्रबाटै गइरहेका छौँ। उहाँसँग थोरै कुराकानी गर्छौँ। नमस्कार दाइ, आराम हुनुहुन्छ?
आराम ठिक भइरहेको छ भनौँ।
के छ, व्यापार भइरहेछ? कति तिर्नुहुन्छ भाडा महिनाको?
भाडा त अब त्यो 14-15 हजार तिरिन्छ यति बत्ती सत्ती गरेर।
14 या 15? 15,000। अनि सुरुमा डिपोजिट?
डिपोजिट त अहिले छैन मेरो,
सुरुमा डिपोजिट गर्नु भएन?
अहिले छैन। हेलो।
पहिला कति थियो? पहिला पनि थिएन। यहाँ अर्को एकजना दाइ हुनुहुन्छ। दाइ नमस्ते, के छ, कति तिर्नुहुन्छ भाडा?
भाडा ठिकै छ हाम्रो, ठिक छ, राम्रो छ।
ठिकै छ? ठिक छ भने होइन, कति तिर्नुहुन्छ भनेर सोधेँ मैले।
यसको
यो त सरकारी भवन हो नि, यो व्यक्तिको भवन होइन। यो नेपाल सरकार अर्थात् जापान सरकारले जाइकाले बस पार्क जहाँ यात्रु सवारी चालक सहचालकका लागि बनाएको एउटा बुटिक बस पार्क थियो। तर त्यस कारण तपाईँ यो बुटिक बस पार्कमा व्यवसाय गर्दाखेरि तपाईँले तिर्ने भाडा चाहिँ कति हो?
यसको भाडा मैले तिर्ने 15,000 हो। अनुपातको हिसाबमा गर्दा यो भाडा खास महँगो चाहिँ होइन जस्तो लाग्छ हामीलाई। किन भन्नु होला भने बाहिर पनि अब साधारण पनि
सलामी बापत कति तिर्नुहोस्?
सलामतिर होइन।
पक्का हो?
न त तपाईँलाई मिडियालाई भनेको ठुलो कुरो हो।
कतिमा लिनुभएको सुरुमा?
सुरुमा त यो मैले बुकिङ गरेँ हो, यो भवन बन्दै
बुकिङ गर्दाखेरि त डिपोजिट गर्नुपर्ने हुन्छ नि त। केही पनि चिज मैले बुकिङ गर्दाखेरि त डिपोजिट गर्नुपर्छ होइन र? पर्छ नि, यो संसारको नियम हो नि होइन? सुरुमा डिपोजिट लिने बेलामा डिपोजिट चाहिँ कति गर्नुभयो?
मैले 90,000 गरेँ, 90,000 गरेँ, अनि पछि यो भाडामै कटायो कि।
कति? 90,000? ए
यो हाम्रो मैले सुरुमै यो 64 सालमा लिएको हो। 64 सालमा लिँदाखेरिमा हजुरको भाडा डिपोजिट 90,000मा, त्यो पछि चाहिँ यो भाडामै कटाएर गरे। त्यस्तो होइन, पुरानो हो म।
होइन, तपाईँहरूको थप वास्तविकता, तपाईँहरूको यो सही सत्य गलत हो कि होइन, हामी यसको खोजी गर्नेछौँ र हामी तपाईँहरूलाई अन्याय नहोस् भन्नका लागि डराउनु पर्दैन। तपाईँहरूले तिर्ने भाडा र अगाडि डिपोजिट गर्ने कुरामा तपाईँ डराउनु भयो भने त्यो तपाईँ थप ठगिने हो।
तपाईँलाई जो मिडिया आयो अहिलेको समयमा तपाईँहरू आएर हाम्रो वास्तविक कुरा खोज्दा हामी किन त्यसलाई लुकाउँछौँ र? यथार्थ त हामी भनिहाल्छौँ नि।
तर मैले सुनेको त यसको मूल्य मैले राखिदिएको फेरि अन्यथा नमान्नु होला। तपाईँले अहिले बेच्नुभयो भने यसको पर्छ, यो सटरको पर्छ होला 20, 40, 50 लाख, त्यसो भन्छ नि। यहाँ मूल्याङ्कन हुन्छ पछाडि बिचमा।
अब मूल्याङ्कन त्यस्तो हुन्छ नि हजुरको, अहिले समय परिस्थिति हेरी अब न्यु रोडको अन्तको हेर्दाखेरिमा अहिले हाम्रो परिवेशले गर्दाखेरिमा त्यो त मूल्य त हल्का तोक्न परिहाल्यो नि व्यापार हेरेर।
भनेको तपाईँले बेच्न पाउनुभयो अहिले, मैले तपाईँलाई किन्न पऱ्यो भने यसको मूल्य कति हो अहिले यस ठाउँको? तपाईँले कति बेच्नुहुन्छ मलाई?
अब त्यो त दुइटाको अन्डरस्ट्यान्डमा हुन्छ नि। अब अहिले मैले तपाईँलाई फ्याट्ट यति भनेर त भएन।
अनुमानित त हुन्छ नि,
अनुमानित अब मैले अब यहाँ बसेको अब व्यापारको आधारमा भन्नुपर्दाखेरिमा अब 8-10 लाख त्यस्तै हेरेर हुन्छ।
8-10 लाख।
त्यो त माइनर हो नि।
पक्कै पनि दर्शकवृन्द, अर्को एउटा जानकारी पनि प्राप्त गऱ्यौँ हामीले। यो मुटुमै काउन्टर र यो मुटुमै रहेको सटरको विषयमा पनि उहाँले भन्नुभयो 8-10 लाखमा यदि यो खाली भयो भने, उहाँसँगको सम्झौता भयो भने किन्न सकिन्छ भन्ने उहाँको तर्क। बसपार्क क्षेत्रका व्यावसायिक यी भवनहरूमा तपाईँहरूलाई यहाँको वास्तविकता देखाउने प्रयास गरिरहेका छौँ। केही यी भवनहरूमा हामी छौँ। नमस्कार साहुजी, आराम हुनुहुन्छ? व्यापार हुँदैछ क्या?
हजुर,
के छ, कति तिर्नुहुन्छ यसको भाडा?
13,360।
अनि अगाडिको डिपोजिट?
अगाडिको डिपोजिट त मैले भर्खर सुरु गरेँ हो होइन, मलाई खोइ त्यो विषयमा केही थाहा छैन।
अगाडिको डिपोजिट नभन्नु भनेको छ कि दाइहरूलाई गाह्रो हुन्छ कि, या हामीलाई भन्न नचाहेको भने हामी भन्न चाहँदैनौँ भन्नुहोस्, या तिर्नु भएको छ भने निर्धक्क मैले व्यवसाय तिरेको छु, राज्यलाई कर तिरेर भने मैले यदि तिरेको छु भन्न सक्नुभयो भने होइन?
त्यो त हो, अब मलाई यो विषयमा त्यति जानकारी
होइन, तपाईँले सुरुमा डिपोजिट नगरिकन यो पसल चलाउनु भयो?
छैन।
डिपोजिट नराखिकन पाइयो चलाउन?
डिपोजिट नराखिकन भन्दाखेरिमा के रह्यो त भन्नु होला भने यो चाहिँ मैले चाहिँ तेर्सो व्यक्तिबाट भाडामा लिया हो होइन, मैले लोसे
प्रथम पक्षसँग लिनु भएन, तेस्रो पक्षसँग लिनु।
दोस्रो व्यक्तिबाट लिया हो, म तेर्सो पछि
तपाईँ तेस्रो पक्ष, दोस्रो व्यक्तिलाई कति तिर्नुभयो पैसा, कतिमा किन्नुभयो
किनेको होइन, मैले भाडामा चलायो।
भाडामा, कतिमा?
भाडामा 13,000 यसलाई चलाउने लोसेलाई।
अब दोस्रो पक्षले प्रथम पक्षलाई डिपोजिट त राखेको थियो होला, अब तपाईँले तेस्रो होइन तपाईँले पनि त त्यतिकै दोस्रो पक्षले तपाईँलाई दिएन नि केही बिना त दियो र मासिक भाडामै दियो, कन्ट्याक्ट त के होला नि,
त्यो त म के जान्नु र, त्यो म कन्ट्र्याक्ट छ, त्यो चाहिँ मैले लोनमा गराएको छु, लोन सिद्धाए पछाडि उसले गर्नु भनेको छ।
तपाईँले डिपोजिट गर्नु भएन।
म डिपोजिट केही गरेको छु।
पक्कै पनि थप वास्तविकता देखाउँदैछौँ। नमस्कार, आराम हुनुहुन्छ?
आराम।
के छ, व्यापार गर्दै हुनुहुन्छ है?
व्यापार गर्दैछु।
कति छ सर भाडा, कति हुनुहुन्छ मासिक भाडा?
मासिक भाडा 17,000,
अनि सुरुमा डिपोजिट
डिपोजिट 15 लाख राखेको।
15 लाख। तपाईँ एउटा मात्रै पसल, यतिका धेरै पसलमा म सँगसँगै सबै पसलमा गएँ, कसैले डिपोजिट गर्न नपर्ने, तपाईँले मात्रै पर्ने। म छक्क परेँ कि तपाईँ ठगिनुभयो कि मैले गलत सुने?
डिपोजिट भन्दा पनि त्यो पैसा चाहिँ हामीले फिर्ता पाउँदैन।
पाउनुहुन्न। 15 लाख रुपियाँ तपाईँले राख्नु भएको छ, अरू यहाँका पसलले राख्नु पर्दैन, तपाईँले मात्र राख्नु पऱ्यो भन्ने चाहिँ सबैले राखेको छ।
सबैले राखेको त, सबैले राखेको।
भनेपछि हामीसँग गलत सूचना आइरहेको रहेछ।
खै त्यो थाहा भएन, हामीले त्यही राखेको।
त्यो 15 लाख रुपियाँ तपाईँले फिर्ता पाउनुहुन्न।
पाउँदैन।
मासिक कति तिर्नुहुन्छ भन्नुभयो?
मासिक 16,300, बत्ती गर्दाखेरि 17,000 पर्छ।
17,000 चाहन्छु मासिक तिर्नुहुन्छ, 15 लाख रुपियाँ अगाडि डिपोजिट राख्नुहुन्छ। अब तपाईँले यो पसल मैले किन्न चाहेँ भने पाउँछु तपाईँसँग?
पाउँछ।
कतिमा बेच्नुहुन्छ यसको मूल्य अब अनुमानित?
अब 15 लाख जोड्यो, सामानको जोड्यो, त्यही हो, 25-30 लाख पर्छ।
भनेपछि 25-30 लाख पर्ने। अब एउटा निष्कर्षमा पुगौँ हामी, सबैको आवाज जोड्यौँ, सबै व्यवसायीहरूको आवाज जोड्यौँ। हामीले यहाँ व्यवसायलाई निरुत्साहित गर्न आएका होइनौँ, व्यवसायको विरोधी गर्न आएका होइनौँ, वास्तविकता खोज्न आएका हौँ र वास्तविकता देखाउने हाम्रो दायित्व र धर्म हो। दर्शकलाई यति कुरा बताउँ कि जसले हामीसँग यो क्यामेरा बिना कुरा गर्नुभएको थियो उहाँको आफ्नै मुखले 1 करोड 20 लाख, 1 करोड 50 लाख, 25 लाख, मलाई लाग्छ हजारको त नामै सुन्न परेन, तर अहिले सुन्छु हजारभन्दा माथि हामीले तिर्नै परेको छैन। आखिर के छ यसको वास्तविकता? थप सम्बन्धित निकायसँग पनि हामी बुझ्ने प्रयास र खोज्ने छौँ, जवाफ माग्नेछौँ। एउटा कुरा प्रश्न हुन्छ, यहाँका व्यवसायहरूलाई पनि एउटा नबोल्नु भन्ने आदेश छ, यदि होइन भने आफूले तिर्ने मासिक भाडा र सुरुमा तिर्नुपर्ने डिपोजिटका बारेमा बोल्न व्यवसायहरू किन हिचकिचाइरहेका छन् त? लोसे प्रणालीसँग सम्झौता गरी व्यापार गर्दै आएका व्यापारीलाई हामीले सबैभन्दा पहिला स्ट्रिङमा पार्यौँ, जति बेला उनीहरूले आफूले सुरुमै बुझाउनु पर्ने सलामी रकमबारे खुलेरै कुरा गरे, तर क्यामेरामा कुरा गर्दा उनीहरूको जवाब फरक थियो।
सुरुमा 15 लाख रुपियाँ लोसेलाई सलामी दिनुपर्छ है।
15 हो कि भनेको यो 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 उसकोले चाहिँ सबैको एउटै रेट हो कि अरूकोमा बढी तलमाथि?
यो सटर बापत होइन, ठाउँ हेरेर छ। अगाडि 25 लाख पनि छ, सबभन्दा लास्ट भनेको भित्रतिर छ के अरे 10 लाख, 10 लाख, 5 लाख त्यस्तो छ।
15देखि सुरु भएर 15 लाख 10 लाख सलामी, अधिकतम चाहिँ
अधिकतम 28 लाख छ यो बिल्डिङभरि फ्रन्ट साइड डाउन
यसमा यो बिल्डिङमा चाहिँ फिर्ता नहुने गरी
त्यो फिर्ता नहुने लिने।
अगाडि त करोड करोड किनबेच भइरह, करोड 80 लाख 60 लाख त्यस्तो किनबेच भइरह 50।
बिचौलिया झन् दर्शक अर्को बिचौलिया मार्फत, बिचौलियामाथि बिचौलिया,
हजुर,
के लोसेलाई नै सोधेको
लोसेलाई अब हामीले बेच्दाखेरि लोसेलाई अब हामीले त हाम्रो नाममा हुन्थ्यो पसल, हामीले बेच्ने हो।
ए।
तपाईँले अरूलाई बेच्न पाउनुभयो?
मैले अरूलाई बेच्न पाएँ।
के छ व्यापार व्यवसाय?
व्यापार अहिले चौपट।
चौपट छ। भाडा कति हुन्छ सर?
भाडा चाहिँ अहिले 15-16 हजार जस्तो दिइसकेको छ।
सुरुमा डिपोजिट?
डिपोजिट हाम्रो डिपोजिट भनेर डिपोजिट छैन, डिपोजिट पैसा राखेको हुँदैन हाम्रो अहिले।
सुरुमा त बुकिङ गर्दाखेरि केही पैसा निश्चित एमाउन्ट
मैले चाहिँ नयाँ हो, मैले त यो सलामी भनौँ न, सलामी तिरेर आएको मान्छे हो।
सलामी कति तिर्नुभयो?
सलामी जब लगभग 15 लाख जति पऱ्यो।
बसपार्क क्षेत्रमा नेपाल सरकार र जापान सरकार बीच भएको सम्झौता विपरीत काम भइरहेका छन्। 2056 साल चैत्र 29 गते काठमाडौँ महानगर र केही मन्त्रीलाई प्रभावमा पारेर बसपार्क सञ्चालनको सम्झौता भएको थियो, तर अहिले पहिलो पटक भएको सम्झौता नै गायब गरिएको छ। अख्तियारका तत्कालीन पदाधिकारीको सहारामा गैरकानुनी रूपमा बनाइएको व्यापारिक संरचनालाई वैधता दिन 2072 साउन 25 गते पूरक सम्झौता भएको देखिन्छ। सार्वजनिक जग्गामा सम्झौता विपरीत व्यापारिक भवन निर्माण, त्यसैमा चर्को भाडा, सलामी बापत करोडौँ असुली गरेको व्यापारीहरूको भनाइबाट पुष्टि हुन्छ। यति मात्र होइन, बस पार्किङ शीर्षकमा मनलाग्दी असुली, चालक र व्यवसायीसँग बिल खोसेर अनियमितता लुकाउने खेल कसरी चल्छ आगामी कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ।
गोङ्गबु बस पार्क सञ्चालन सम्बन्धमा सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालले उत्प्रेषण परमादेशको आदेश जारी गरी पाऊँ भन्दै साउन 20 गते सर्वोच्चमा मुद्दा दायर गरेको थियो। सोही मुद्दामा अन्तरिम आदेश सुनाउँदै सर्वोच्चले गोङ्गबु बस पार्कसँग सम्बन्धित नेपाल सरकार र जापान सरकार नियोग जाइका बीच भएको सम्झौता, सरकार र काठमाडौँ महानगरपालिका बीचको सम्झौता र महानगरपालिका र लोत्से बहुद्देश्य बीचको मूल सम्झौता झिकाउने आदेश त दिएको छ। अब ती कागज पेश गर्छन् या गर्दैनन्, अबको प्रक्रिया के हुन्छ, यस विषयमा कुराकानी गर्न हामीसँग यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ अधिवक्ता डाक्टर मनिष कुमार श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
जस्तै यहाँहरूले जुन एउटा यातायात सङ्घमा त चाहिँ यहाँहरूले मुद्दा दायर गर्नुभयो, त्यसको अन्तरिम आदेश पनि जारी भइसकेको छ र यो मुद्दालाई विशेष महत्त्वको मुद्दाका रूपमा पनि लिएर फैसला आयो, अन्तरिम आदेश आयो भन्ने कुरा आइरहेछ। के माग गर्नुभएको थियो? पहिलो अन्तरिम आदेश चाहिँ के पाउनु भएको छ, कसरी आयो यो?
हजुर पूर्णजी, तपाईँलाई धन्यवाद छ मलाई सम्पर्क गर्नुभयो। म डाक्टरभन्दा पनि कानुनको विधावारिधिको विद्यार्थी हुँ, अन्तिम वर्षको।
हजुर
यस मुद्दामा चाहिँ हामीले सम्मानित सर्वोच्च अदालतले जुन एउटा असाधारण अधिकार क्षेत्र ग्रहण गर्दछ जनताको पिर मर्काको विषयमा, सार्वजनिक सरकारको विषयमा, जो चाहिँ जब हामीले न्यायको अनेकौँ ढोकाहरू खोज्दा पनि न्याय प्राप्त गर्न सकिँदैन र अब न्याय पाउने अर्को कुनै विकल्प छैन भनेमा हरेक सर्वसाधारण नेपाली, सचेत नेपाली नागरिकले, कुनै पनि नेपाली नागरिकले सर्वोच्च अदालतमा असाधारण अधिकार क्षेत्र अन्तर्गत प्रयोग गरेर रिट दायर गर्न सक्छ। हेर्नुहोस्, सार्वजनिक सरकारको रिट अन्तर्गत नेपालको संविधान 2072 को धारा 133 को दफा 2 र 3, धारा 2 र 3 को प्रयोग गरेर हामीले चाहिँ उत्प्रेषण र परमादेशको आदेश जारी गरी पाऊँ भनी एउटा मुद्दा दायर गरेका छौँ, रिट दायर गरेका छौँ। यसमा चाहिँ मूल विषय के हो भने काठमाडौँ महानगरपालिका र लोत्से बहुद्देश्य प्रणाली बीच भएको जुन सम्झौता छ यो संशयपूर्ण छ। यो सम्झौताले संशय नै संशयलाई जन्माएको छ। यो सम्झौताले जुन लोकतान्त्रिक विधि र प्रणालीको अभ्यास हुनुपर्ने त्यसको अभाव महसुस गरेको छ। हेर्नुहोस्, नेपालले एउटा ठुलो परिवर्तन स्वीकार गरिसकेको छ।
भनेपछि सम्झौता गायब गरेर पटक पटक पूरक सम्झौता भए त्यहाँ नि बदनियत देखियो भन्ने कुरा आशय हो यहाँहरूको।
नेपालले एउटा गणतान्त्रिक मुलुक। यहाँले हेर्नुहोस्, यो जुन पूरक सम्झौता छ, यो सम्झौता प्राप्त गर्नको लागि पनि हामीले निकै नै ठुलो कसरत गर्नु परेको थियो। यो सम्झौताको पनि ओरिजिनल कपी कहाँ छ भन्ने कुराको आजसम्म नेपाल सरकारको कुनै चाहिँ उसमा चाहिँ हामीले रेकर्ड फेला पार्न सकेका छैनौँ। हुन त आजबाट यो मुद्दा चाहिँ सम्मानित सर्वोच्च अदालतको जुरिडिक्सन अन्तर्गत परिसकेको छ। त्यस कारणले गर्दाखेरि यस विषयमा मैले अदालतको जुन मानलाई छ त्यो सम्मानलाई कायम गरेर मैले बोल्नु हुने कुरा मात्रै बोल्दैछु। हेर्नुहोस्, यसमा रिट निवेदनको विषयमा मात्र मैले के तपाईँलाई जानकारी गराउनेछु, सर्वसाधारण जानकारी गराउनेछु। यो सम्झौता चाहिँ के भएको छ भने विभिन्न पटक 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 विभिन्न सचेत नेपाली नागरिकले मुद्दा दायर गरे। कहाँ गरे भने तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानमा दायर गरे। त्यो अख्तियार दुरुपयोग अनुसन्धान यसरी मुद्दा दायर गरिसकेपछि 2048को यो चाहिँ जुन सम्झौता छ 48 ऐन अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048को दफा 12 ख बमोजिम 2067 9/9 आयोगले निर्देशन गरी एउटा चाहिँ के गर्यो भने 2056 12/29 को निर्णयलाई फेरि संशोधन गर्ने 2072 सालमा 72 साल श्रावण 25 गते रोज 2 को दिन एउटा करारनामा गरेको छ। हेर्नुहोस्, यो करार आफैमा संशोधन।
जस्तै यहाँ त अदालत यो चाहिँ अख्तियारले एउटा आशयमा भनेको थियो, एउटा विषयमा यहाँ त्यहाँ भएका अस्पष्ट विषय, त्यहाँ भएका चाहिँ निजी क्षेत्रबाट भइरहेको बेमानी रोक्नलाई सम्झौता गर भनेको थियो, तर त्यही एउटा निर्देशनलाई टेकेर चाहिँ अझै बदनियत तरिकाले बस पार्कलाई चाहिँ निजी क्षेत्रले कब्जा जमाउने गरी चाहिँ यो सम्झौता भयो भन्ने कुरा आइरहेछ नि, के हो यो चाहिँ, के पाउनु भएको छ?
हेर्नुहोस्, यो रिटको समग्र ऐनालाई यदि हामीले ऐनाको रूपमा यसलाई हेर्ने हो भने यसमा दुई तिनवटा कुराहरू छन्। मुख्य कुरो त्यो के भनेपछि बस पार्कले जम्मा ओगटेको 161 रोपनी जग्गा हो क्षेत्रफल, त्यसमा जम्मा 80 रोपनी मात्रै तपाईँको चाहिँ के भने अन्य प्रयोजनको लागि चाहिँ बस पार्क प्रयोजनको लागि प्रयोग भएको छ। सबै चाहिँ अन्य प्रयोजन मात्र, व्यापारिक कम्प्लेक्सहरू बनेको छ, भिजिट नेपालको चाहिँ कुराहरू उठेको छ। नेपालको राष्ट्रिय गौरवको कुरा गर्नुहुन्छ भने पर्यटन र पर्यटक नगरीय पर्यटक क्षेत्र हो नेपाल भनेर भनिन्छ। एउटा त्रिभुवन इन्टरनेसनल एयरपोर्ट छ, अर्को सर्वसाधारणको लागि चाहिँ बस पार्क छ। हेर्नुहोस्, केन्द्रीय बस पार्क, देशभरिका हजारौँ गाडीहरू चाहिँ त्यही बस पार्कमा चाहिँ हाम्रो चाहिँ आवत जावत गर्ने हो, सर्वसाधारण त्यहाँबाट हिँड्ने हो। त्यो बनाउने क्रममा 2054 सालमा चाहिँ के भएको छ भने तपाईँको चाहिँ टर्नकी प्रोजेक्ट र बुट मोडेलमा चाहिँ जापान, मित्र राष्ट्र जापान सरकारको जाइकाको चाहिँ तत्वावधानमा यो बस पार्क निर्माण भएको हो। त्यति बेलामा चाहिँ यसमा नुहाउने धुवाउने, त्यसपछि आएर गाडी धुने, ग्यारेज, अब त्यसपछि आएर मान्छेलाई टहल्ने र त्यसपछि टोयलेट, शौचालय लगायतका कुराहरू राख्नु।
जस्तै यहाँहरूको चासो चाहिँ यो चाहिँ सार्वजनिक सरोकारको, राष्ट्रिय सरोकारको, अन्तर्राष्ट्रिय बस पार्क हो। जस्तै यो पहिलो सम्झौता भगिनी सम्झौता नै गायब गरेर पटक पटक पूरक सम्झौता भयो, बस पार्कलाई त्यो उद्देश्य विपरीत व्यापारिक प्रयोजनमा लगाइयो, यो रोकिनुपर्छ, यसमा राज्यले स्वयं अदालतले इनिसिएसन लिनुपर्छ भन्ने यहाँहरूको आशय हो, के हो?
हजुर, हेर्नुहोस्, यहाँहरूको हाम्रो भनाइ के हो भने हाम्रो तिनवटा कुरा, एउटा उत्प्रेषणको आदेशले पहिलो कुरो त नेपाल सरकारको मातहतमा रहेको यो जग्गा, नेपाल सरकार जग्गा धनी भएको यो जग्गा कुन के कति प्रयोजनबाट नगरपालिकाको नाममा गयो, नगरपालिकाले के कस्तो प्रोपर्टी इन्टाइटल गर्यो जसको आधारमा चाहिँ यो सम्झौता गर्यो लोत्से प्रणालीसँग, होइन? र यो सम्झौता आफैमा वैध छ कि छैन भन्ने प्रश्न छ यहाँ। यो जुन सम्झौता भयो सुरुको सम्झौता त्यो वैध छ कि छैन भन्ने प्रश्न।
जस्तै लोत्से बहुउद्देश्य प्रणालीले त अदालतमा गए पनि जहाँ जहाँ गए पनि हामी नै जित्छौँ, यो त केही पनि छैन भनिरहेको अवस्था छ नि। यो सक्कल कागजात आउने यो फैसलामा चाहिँ राज्यले नागरिकले चाहे जस्तो फैसला आउनेमा कतिको आशावादी हुनुहुन्छ जाँदा जाँदै?
हेर्नुहोस्, अब हामीले राज्यप्रति विश्वास गर्नुपर्छ, हामीले सम्मानित सर्वोच्च अदालतप्रति विश्वास गर्नुपर्छ। हामीले पटक पटक यो कुरालाई उठाइसकेपछि स्वयं निर्देशकजी हुनुहुन्छ कुमार दासजी, उहाँलाई भेट्यौँ, यो विषयमा कुरा उठायौँ। जुन दिन उहाँले यसको लागि पहल कदमी गर्नुभयो उहाँकै सरुवा भएको छ। हो, राज्यमा केही यस्ता तत्त्वहरू हुन्छन्, राज्यमा यस्ता केही व्यक्तिहरू हुन्छन् जसले चाहिँ राज्यलाई नियन्त्रण गर्ने प्रयासहरू गर्छन्, तर त्यसको मतलब जनता त्यति धेरै मूर्ख छैनन्, जनताले सबै कुरा बुझेका छन्, नेपाली जनता सचेत छन्, गणतान्त्रिक जनता हुन्, जनताले बुझेका छन्। हेर्नुहोस्, यो पूरक सम्झौताको कुरा गरौँ न। प्रथम सम्झौता, पूरक सम्झौताको दफा 4 मा तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ माइक्रो बस, बस, टाटा सुमो, अन्य सार्वजनिक सवारी साधनलाई समेत प्रवेश गर्नुपर्ने भन्ने कुराहरू त्यो बस पार्कमा कुन कुन साधन प्रवेश भएको छ। त्यस कारणले गर्दाखेरि
त्यो त अहिलेको फैसलाले चाहिँ त्यसलाई खुल्ला गरिदियो भन्ने कुरा आइरहेछ नि।
अहिले के भएको छ भने तपाईँको चाहिँ हामीले के भन्यो भने जुन पहिला कुरो त या यो महानगरपालिकाले जुन किसिमको चाहिँ सम्झौता गरेको छ त्यो सम्झौता नै बदर बाँकी छ। इन्टाइटल नभएको प्रोपर्टीमा कसैलाई चाहिँ यो व्यवस्थापनको जिम्मा दिने अधिकारै छैन है। त्यस कारणले गर्दाखेरि पहिला उत्प्रेषणको आदेशद्वारा असाधारण अधिकार क्षेत्र प्रयोग गरी सामान्य सर्वोच्च अदालतले उत्प्रेषणको आदेशद्वारा चाहिँ त्यो सम्झौतालाई खारेज गर्नुपर्छ। दोस्रो, यसलाई व्यवस्थापन गर्नुको लागि परमादेशको आदेशद्वारा चाहिँ व्यवस्थापन गर्नुपर्छ र त्यसपछि आएर अहिले जुन नेपाल सरकारको निर्णय 2075 वैशाख 2 र 4 को जुन निर्णय भयो, सिन्डिकेट लगाउने, सिन्डिकेट गर्ने जस्ता कार्यहरू बन्द गर्न र त्यस्ता कार्यको नवीकरण नगर्न, त्यो कार्यहरू रोक्नको लागि, त्यस्ता काम क्रियाकलापमा तल्लीन रहेका व्यक्तिहरू रोक्नको लागि जुन 2 र 4 को निर्णय भएको छ त्यो विरुद्ध त्यस पछाडि त्यो चाहिँ त्योभन्दा नेपाल सरकारले जुन एउटा अवधारणा ल्याएको छ कम्पनीमा जानुपर्ने प्राली कम्पनीहरूको भागिनी के अरे माता सङ्गठनको रूपमा, मूल सङ्गठनको रूपमा चाहिँ सार्वजनिक यातायात केन्द्रीय महासङ्घको रूपमा एउटा चाहिँ महासङ्घ रहेको छ, जसका हजारौँ गाडीहरू छन्। ती गाडीहरूले काउन्टर पाएको छैन। हेर्नुहोस्, त्यहाँ सर्वसाधारणले सुलभ रूपमा चाहिँ टिकट काट्ने ठाउँ पाएको छैन। त्यस कारणले गर्दाखेरि सर्वसाधारण नेपाली जनता जसलाई चाहिँ त्यहाँ एउटा चाहिँ स्वस्थ बस पार्क जहाँ चाहिँ नुहाउन धुवाउन, गाडी धुनदेखि लिएर पार्किङदेखि लिएर टिकट पाउनेदेखि लिएर कुन गाडी कहाँ जाँदैछ, कुन रोडमा जाँदैछ त्यसको इन्फर्मेसनदेखि लिएर इन्फर्मेसन डेस्कदेखि लिएर हेल्थदेखि लिएर सेक्युरिटी, पुलिस सबै कुराको जुन व्यवस्था गर्नको लागि बनाएको छ त्यो बमोजिम चाहिँ हुनुपर्छ भन्दाखेरि उहाँहरूले स्पेसमै दिएको अवस्था। त्यस कारणले गर्दाखेरि त्यसको लागि अन्तरिम व्यवस्थापनको लागि परमादेश होइन।
हस्, जुन यो प्रक्रिया अदालतमा गएको छ, अदालतमा यहाँहरूले मुद्दा दायर गरिसकेपछि अन्तरिम आदेश पनि जारी भएको छ। सकल कागजात झिकाएर यसलाई चाहिँ राज्यको पक्षमा सर्वसाधारण भनौँ अझ त्यो बस पार्कलाई व्यवस्थित तरिकाले अगाडि बढाउने पक्षमा यो फैसला आओस्, हामी सबै यही अपेक्षा गरौँ। यहाँलाई धन्यवाद।
एउटा कुरा यहाँनिर थपेँ मैले, अन्तरिम आदेश भन्ने कुरा अहिले खुलेको छैन, यसको पूर्ण पाठ आएको छैन। पूर्ण पाठ नआइसकेको हुनाले अहिले चाहिँ यसमा अहिले भर्खरै भन्न सक्ने स्थिति छैन।
हस्, यो अदालतले चाहिँ सही तरिकाले एउटा फैसला गरेर बस पार्कलाई बचाउने कदम चालोस्, हामी सबै अपेक्षा गरौँ।
अहिले हामीलाई अग्राधिकार प्राप्त भएको हो।
यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
सर्वोच्चले मुद्दालाई अग्राधिकार दिने आदेश पनि दिएको बताइएको छ। सर्वोच्चले जाइकासँग बस पार्क निर्माण सम्बन्धी नेपाल सरकारले गरेको सम्झौता, नेपाल सरकारले बस पार्क सञ्चालनको जिम्मा महानगरपालिकालाई दिने सम्बन्धी सम्झौता वा निर्णय र महानगरले लोत्सेसँग गरेका मूल सम्झौता र पूरक सम्झौताको समेत सक्कल मागेको छ। यो विषय कसरी अगाडि बढ्छ, यातायात सञ्चालकहरूसँग कसरी पैसा असुल्छन् भन्ने विषय आगामी कार्यक्रममा हामी प्रस्तुत गर्दै जानेछौँ। अब अर्को विषयको कुरा गरौँ। सधैँ मन्त्रीका भाषण सुनिन्छन्, दुर्गम जिल्लाको विकासलाई हामीले सधैँ प्राथमिकता दिएका छौँ, तर त्यो भनाइमा मात्रै सीमित देखिएका छन्। एउटा दुर्गम जिल्लाको सांसद मन्त्री भेट्न पाउँदैनन्, कार्यालय प्रमुख भेट्न पाउँदैनन्, आफ्ना जिल्लाका गुनासा राख्न पाउँदैनन्। सर्वसाधारणले भेट्ने र गुनासो राख्न सक्ने त कुरै भएन। हो, त्यस्तै पीडा सुनाएका छन् जुम्लाका प्रतिनिधि सभा सांसद गजेन्द्र बहादुर महतले। हेरौँ यो रिपोर्ट।
नेपाली खस भाषाको उद्गमस्थल जुम्ला प्राकृतिक दृष्टिले मनमोहक पर्यटकीय गन्तव्य भए पनि राज्यबाट सधैँ उपेक्षित रहँदै आएको छ। संस्कार र संस्कृतिमा धनी जुम्लेलीहरूको मेहनतबाट उत्पादित स्याउले पनि जुम्लालाई छुट्टै पहिचान दिएको छ। राज्यबाट पाउनुपर्ने सहयोग र साथ जुम्लाले खासै नपाएको गुनासो स्वयं जुम्लाबाट प्रतिनिधित्व गर्ने सांसद र स्थानीयले गर्दै आएका छन्। विकास र पूर्वाधार निर्माणमा सधैँ व्यवस्थामा परेको जुम्ला सदरमुकाम 2038 सालमा स्थापना गरिएको 200 किलोवाटको लघु जलविद्युत आयोजना बिग्रेपछि अन्धकारमय छ। उक्त आयोजना सञ्चालनमा आउन अझै 3-4 महिना लाग्ने बताइएको छ। जुम्लाका यी र यस्ता कुनै पनि समस्या समाधानमा पहल नभएको भन्दै मङ्गलबारको प्रतिनिधि सभा बैठकमा सांसद गजेन्द्र बहादुर महतले आवाज उठाए। उनले त केही महिनादेखि अन्धकार बनेको जुम्ला सदरमुकाम स्थित विद्युत समस्याबारे कुरा गर्न खोज्दा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले फोन नउठाएको र भेट्न समय नदिएको आक्रोश पोखे। सांसद महतको आक्रोश यतिमै सकिएन। मन्त्री पुन र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई श्री 3 महाराजको संज्ञा दिए।
हाम्रो कर्णालीको समस्या, कर्णालीको सदरमुकाम जुम्ला अहिले अँध्यारो छ।
38 सालमा बनेको 200 किलोवाटको बत्ती हो, त्यो बिग्रेर अहिले थन्किएको छ। त्यो बन्न अझै 3-4 महिना लाग्छ। त्यसो भएको हुनाले यति मिडियामा आइसक्यो, यति सामाजिक सञ्जालमा आइसक्यो, यति धेरै हामीले फोन गरिसक्यौँ, यति धेरै भेट्न कोसिस गऱ्यौँ। हाम्रा श्री 3 महाराजलाई, हाम्रा श्री 3 महाराज भनेको भने कुलमान घिसिङ, अनि अर्का श्री 3 महाराज हुनुहुन्छ वर्षमान पुन ऊर्जा मन्त्री। फोन पनि उठ्दैन, भेटघाट गर्न पनि हुँदैन, पाइँदैन।
प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद महतले खर्चिलो पर्ने भए पनि डिजेल प्लान्ट मार्फत विद्युत समस्या समाधानको पहल गरिएको मात्रै बताएनन् मन्त्री पुन र घिसिङले भारतलाई बेच्न लागेको बिजुली आफूहरूलाई बेच्न भन्दै व्यङ्ग्य समेत गरे। सरकार र विद्युत प्राधिकरण नै नभएको अनुभूति भएको भन्दै उनले नेपालमा जुम्ला जिल्ला भएको र त्यहाँका जनताको समस्या हेरिदिन मन्त्री पुन र कार्यकारी निर्देशक घिसिङलाई आग्रह गरे। विगतमा जहाँबाट कमिसन आउँछ त्यही मात्रै बिजुली विस्तार गर्छन् भन्ने सुनेको भए पनि अहिले विश्वास लागेको सांसद महतको भनाइ थियो।
इन्डियालाई के अरे बत्ती बेच्दैछु भन्छन्, हामीलाई बेचिदिनुहोस् कृपया, हामीलाई जुम्लालाई बेचिदिनुहोस्। तपाईँहरूको बत्ती कति छ हामीलाई बेचिदिनुहोस्। त्यहाँ पनि नागरिक छन्, त्यहाँ पनि जनता छन्, त्यहाँ पनि मोबाइल छ, त्यहाँ पनि पढ्ने विद्यार्थी छन्, त्यहाँ पनि बिरामी छन्, त्यहाँ पनि जनता छन्। हाम्रा यी श्री 3 महाराजलाई म फेरि भन्न चाहन्छु, तपाईँहरूकोले जुम्लाको समस्या हेरिदिनु पर्यो। अहिले डिजेल प्लान्ट राख्न खोजिरहेका छौँ, एक महिनामा कम्तीमा 10 लाखदेखि 15 लाख खर्च आउँछ। मैले सुन्ने गरेका थिएँ यिनीहरूको सेवा अथवा यिनीहरूको कामकाज जहाँ कमिसन आउँछ त्यही मात्रै विस्तार गर्छन् भन्ने सुनेका थिएँ मैले। आज मलाई यो विश्वास लागेको छ, यिनीहरू जहाँ कमिसन आउँछ, जहाँ पैसा आउँछ, है त्यही मात्रै यिनीहरू सेवा विस्तार गर्दा रहेछन्। यी श्री 3 महाराजले यी कुरा सुनिदिनु पर्यो।
यो सिङ्गो कर्णालीमाथि गरिँदै आएको विभेदको प्रतिनिधि आवाज हो। हुन त यति बेला पूर्वाधार निर्माण र विकासलाई सहजीकरण गर्न भन्दै सङ्घ, प्रदेश र स्थानीय सरकार तीन तहको सरकार विस्तार गरिएको छ। तर विकास, पूर्वाधार निर्माण र सुविधाका हिसाबले उपलब्धि शून्य।
गाउँ गाउँमा सिंहदरबारको नारा दिए पनि काठमाडौँको सिंहदरबारमा बस्नेहरूले न भेट्न दिन्छन् न गुनासा सुन्छन्। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पनि किन भेट्न मानेनन् सांसद महतलाई? दुर्गमको पीडा बुझ्न सहर पसेकाले बिर्सिए होलान्। जुम्लाको समस्या उच्च प्राथमिकताका साथ सम्बोधन गरिदिनुहोस्, बस हाम्रो भन्नु यति हो। अब एकैछिन विश्राम, विश्रामपछि काठमाडौँको वसुन्धरामा रहेको नापी कार्यालयमा गरिएको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुन कुनै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामीले काठमाडौँको वसुन्धरामा रहेको नापी कार्यालयमा खबर अनुगमन गरेका छौँ। यहाँको सेवा प्रवाह र कर्मचारीको उपस्थिति बारेको यो स्थलगत खबर अनुगमन अबका क्रममा।
नमस्कार, इजलास छड्केमा यहाँलाई हार्दिक स्वागत छ। हामी यति बेला नापी कार्यालय काठमाडौँको दिल्ली बजार कार्यालय रहेको छ। यो वसुन्धरा क्षेत्रमा रहेको छ। त्यहाँको पनि त्यहाँबाट हेरिने गरिन्छ। हामी पहिले सुरुमा यो नागरिक बडापत्र देखाउन चाहन्छौँ, जहाँ यो कार्यालयमा आउने सेवाग्राहीले सुरुमा आफ्नो काम कहाँबाट र कसरी गर्न सकिन्छ, कति दस्तुर लाग्छ अथवा कहाँ पुग्नुपर्छ भनेर यो अध्ययन गर्नुपर्ने हुन्छ। तर यो प्रष्ट देखिँदैन, यो कसरी हेर्ने, हामी यो सम्बन्धित कार्यालयसँग पनि जवाब दिनेछौँ। भित्रको अवस्था के छ हामी तपाईँलाई त्यो देखाउँछौँ। आउनुहोस्। सामोतलाल कर्ण नापी अधिकृत, हामी भित्र जान्छौँ। नमस्ते, कतिजना हुनुहुन्छ यहाँ?
हाम्रो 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 यो फाँटमा त जम्मा दुईजना
हजुर, यो फाँटमा यहाँबाट के हुन्छ?
हामी दर्ता चलाउने।
कति दर्ता चलाउने गर्नुभयो आज दिनभरि?
आज जम्मा दुईटा दुईटा मात्र।
दुईटा मात्रै? धन्यवाद। हामी अर्को त्यसपछि यता सर नमस्कार।
ए म सर नमस्ते।
अहिले त सेवाग्राहीको त भिड हुनुपर्ने, सेवाग्राही पनि कोही छैनन्, किन सर?
छैन सर त्यस्तो अहिले नाप नक्सा चाहिँ समाप्त भइसकेको छ हाम्रो चाहिँ। अब दर्ताको कार्यक्रम चलिरहेछ।
हजुर,
अब अहिले चाहिँ बर्खाको पनि सिजन छ, अब आउँछन्, हालसाल गरेर जान्छन्।
आराम छ सेवाग्राही नआउनु।
के गर्नु अब सेवाग्राही नआउँदा हरायो भन्नु पऱ्यो। तर अब हाम्रो चाहिँ पूर्जा वितरणको कार्यक्रम छ। अब 28, 29, 30 चाहिँ हामी चाहिँ फुटुङको चाहिँ पूर्जा वितरणको कार्यक्रम राखेका छौँ। अब त्यो पत्रहरू पठाइसकेका छौँ। पूर्जा वितरण गरेपछि फेरि चाहिँ भिड चाहिँ आउँछ, फेरि काम हुन्छ।
तल नागरिक बडापत्र पनि स्पष्टसँग बुझिँदो रहन्छ। त्यसपछि यो कार्यालय आउनलाई कतै केही पनि जो बाटामा दिनुपर्ने इसाराहरू अथवा सूचनाहरू केही पनि रहन्छ, कहाँबाट भेटाउने सर यो मालपोत, यो नापी कार्यालय?
यसको लागि हामी चाहिँ दिल्ली बजार हेड अफिसमा मैले भनेको थिएँ होइन, त्यहाँ चाहिँ एउटा प्रतीक्षालयनिर चाहिँ कुनै एउटा चाहिँ सानो बोर्ड लगाएर त्यहाँ चाहिँ एरो देखाएर चाहिँ यसरी चाहिँ नापी 2 नम्बर टोली, 1 नम्बर टोली, नापी टोलीहरू यहाँ छन् भनेर एउटा चाहिँ गाइडलाइन चाहिँ दिएर एउटा गाइडलाइन त्यहाँ होला सायद चाहिँ एउटा कर्नर
खै हामीले खोज्दा खोज्दा बल्ल तल्ल छिर्यौँ यो भित्र।
ए होला सर। यहाँ एउटा मेटिसक्यो कि अस्ति त थियो यहाँ चाहिँ मोड छ नि, मोडमा यहाँ थियो।
सर्वसाधारणलाई सहज रूपमा आउनका लागि त्यो वातावरण बनाउनु पर्ने होइन र?
हो, बनाउनु पर्ने हो, बनाउनु पर्ने हो।
कहाँनिर चुक्नु भयो?
हामी त कतै चुकेका छैन सर। हामी त अब त्यही बोर्ड चाहिँ पहिला थियो, त्यो चाहिँ नयाँ बोर्ड बनाउनुको लागि हामीले चाहिँ त्यहाँ दिल्ली बजार हाम्रो त्यो शाखा हो नि सर। नापीमा चाहिँ अहिले दुईवटा ब्रान्च राखेको छ, एउटा अद्यावधिक शाखा, एउटा चाहिँ नाप नक्सा शाखा।
हजुर,
अद्यावधिकमा तपाईँको मालपोतबाट ठाडै चाहिँ राजीनामाहरू पारित हुन्छन्, त्यो किता काटको त्यहाँ चाहिँ किता काट भएर त्यहाँबाट चाहिँ जग्गा पास हुन्छ, त्यहाँ त्यो भइगयो। यहाँ चाहिँ हाम्रो चाहिँ अब योजनामा परेको कार्यक्रम अनुसार चाहिँ हाम्रो चाहिँ नाप नक्साको लागि कार्यक्रम आउँछ, फलानु ठाउँको यति चाहिँ नाप नक्सा गर्ने भनेर चाहिँ नि नाप नक्सा गर्ने छौँ हामी। त्यसपछि त्यसको सूचना निकाल्ने होइन, त्यसपछि त्यसको दर्ता कार्यक्रमहरू हुन्छ, दर्ता गर्ने, दर्ता भइसकेपछि त त्यसपछि विभागीय आदेश लिएर त्यसको पूजा वितरण कार्यक्रम छ। त्यही चाहिँ हामी चाहिँ त्यही क्रममा छौँ हामी अहिले चाहिँ। 17 नम्बर वडा चाहिँ कानापाको 17 नम्बर वार्ड भन्छ त्यसलाई चाहिँ फुटुङ, त्यसको चाहिँ अहिले हामी विभागबाट स्वीकृति पनि लिइसकेका छौँ, चिठी आइसकेका छन्। अब चाहिँ त्यसको हामी वितरणको कार्यक्रममा छौँ अहिले।
हस्, धन्यवाद। पक्कै पनि हामी अरू क्षेत्रतिर पनि हेर्छौँ। यहाँको जो अन्य कार्यालयहरू यताको। सर नमस्ते, आराम हुनुहुन्छ? कतिजना हुनुहुन्छ सर यहाँ यो फाँटमा?
यो फाँटमा हामी चाहिँ दुईजना छौँ।
दुईजना। अर्को एकजना कहाँ जानुहुन्छ?
भर्खर चिया खान निस्कनु।
सरले आज के गर्नुभयो?
आज चाहिँ जग्गा चाहिँ दर्ता गर्यो, त्यसपछि मान्छेहरूलाई लाल पूर्जा दिने।
कतिवटा?
चारवटा।
चारवटा।
हजुर।
सेवाग्राहीको त्यस्तो भिड छैन
सेवाग्राहीको भिड त्यस्तो यो हाल साबिक हो, यो नयाँ जग्गा दर्ताको होइन, अनि त्यसै अनुसार चाहिँ मान्छेहरूले त्यो काम परि आइरहन्छ। त्यस्तो चाहिँ फ्याट्टाफुट्टा आउँछ, त्यस्तो चाहिँ एकैचोटि चाहिँ हुलै आउने चाहिँ भिडभाड अफिस छैन।
फाटोफुटोहरूमा। हस्, धन्यवाद। हामी यो वसुन्धरामा रहेको यो नापी कार्यालय भित्र छौँ। तपाईँलाई अर्को यताको दृश्य देखाउँछौँ जहाँ यहाँ कोही पनि हुनुहुन्न। 3:30 बजे खाजा खाने टाइम हुन्छ र?
अहिले फिल्डमा गयो होला नि त कर्मचारीहरू।
हजुर, सरको चाहिँ कार्यालय कहाँ?
म तल 2 नम्बर तल 2 नम्बर
पक्कै पनि यहाँको खाजा खान जानुभएको छ भन्ने कुरा हामीले त्यो देखाएका छौँ।
टोलीमा गयो होला, तल फिल्डमा हुन्छ नि त हाम्रो।
तपाईँलाई हामी यो वसुन्धरामा रहेको नापी कार्यालय भित्रको दृश्य देखाइरहेका छौँ। अहिले यता जाउँ। नमस्ते, आराम हुनुहुन्छ?
हजुर,
के गर्दै हुनुहुन्छ?
म चलानी गर्दैछु।
चलानी।
हजुर,
आज कतिवटा चलानी गर्नुभयो?
आज त्यस्तै भयो होला 5-7 वटा।
5-7वटा।
हजुर।
यो बाहिर यहाँ के काम हुन्छ भनेर लेख्नुपर्ने होइन?
कस्तो ए चलानी हुने कोठामा भन्नुभएको?
भन्नु, कोठा, यो कोठामा यो काम हुन्छ भन्ने त सेवाग्राहीले थाहा पाउनु पऱ्यो नि त, होइन?
हजुर। हजुर, हो हो।
पक्कै पनि म तपाईँलाई अर्को यताको कोठामा। नमस्ते, कतिजना हुनुहुन्छ सर योमा?
नमस्कार हजुर। यहाँ दुईजना।
यहाँबाट के के हुन्छ?
यहाँ छुट जग्गा गर्ने, हालसाबी गर्ने दाइ हो सर। एकजना उहाँ सर वीरेन्द्र सर हो, एकजना म।
हजुर। अनि सर ड्रेस लाउनु पर्दैन?
ड्रेस हामी फिल्ड हिँड्ने कर्मचारी सर, बिहानदेखि बेलुकीसम्म फिल्ड हिँड्छौँ।
अनि कार्ड पनि लगाउनु पर्दैन सर?
कार्ड त छ सर, झोलामा छ।
झोलामा छ।
हजुर।
अब सेवाग्राही कि कर्मचारी भनेर कसरी चिन्ने?
सेवाग्राही अब कुर्सीमा बसेर त कर्मचारी भन्न नि सर होइन।
होइन, नापी मालपोतमा त अरू पनि आएर कुर्सीमा बस्छ नि सर।
अनि यसो सर, यसो हामी फिल्ड हिँडिरहने भए हुनाले बिहानदेखि बेलुकीसम्म ड्रेस त खास कोठामा गएर चेन्ज गर्नु त गाह्रो हुन्छ सर होइन हामीलाई, त्यो कारणले नलाएको हो। आइडेन्टिटी कार्ड झोलामै छ सर।
हस् हस्, धन्यवाद। आइडी कार्ड लगाइदिनु भयो भने धेरै चिन्न एकदमै सजिलो हुन्छ भन्ने कुरा हो। हामी यता सर नमस्कार, आराम हुनुहुन्छ?
ठिकै छ।
कतिजना हुनुहुन्छ सर यहाँ टोटल कर्मचारी?
मेरो टोलीमा 10 जना हुनुहुन्छ।
10जना।
हजुर, सबै आउनुभएको छ।
आज कतिजना आउनु भएको छ? सबै आउनु भएको छ।
हजुर,
अनि यो कार्यालय अलिकति भेटाउनलाई मुस्किल पर्दो रहेछ, सेवाग्राहीले कसरी पत्ता लगाउने कार्यालय र यहाँ कसरी आउने सर?
होइन, आइरहनु भएको छ, ठाउँ थाहा छ, यहाँ आइरहनु पर्ने हुन्छ, सोधेर आउनुहुन्छ। ठाउँ ठाउँ हामीले इन्डिकेटर पनि राखेको छौँ।
इन्डिकेटर हामीले भेटाएनौँ सर।
ए, एक ठाउँको त्यहाँ पर छ, यहीँ अगाडि छ।
हजुर हजुर।
अरू हाम्रो फोन गर्नुहुन्छ अनि हामीले त्यहाँ के प्रतीक्षालय छ त्योबाट आउनु हो भनेर भन्छौँ।
अनि तल नागरिक बडापत्र पनि नदेखिने, अलिकति पढ्न नसकिने रहेछ।
होइन, त्यो त अब अहिलेसम्म काम चलेकै छ, अब त्यही अनुसार हामी गरिरहेको छौँ हामीले।
कसैले सोध्दैन सेवाग्राही आएर यो नागरिक बडापत्रमा मैले केही पनि बुझेन भनेर?
होइन, अहिलेसम्म सोध्नु भएको छैन, सोध्नु भएको छ।
अहिलेसम्म सोध्नु भएको छैन। सरले आउँदा जाँदा देखिने खालको अथवा यो पढ्न भ्याउँछन् उनीहरूले भन्ने लाग्छ?
मलाई त लागेको छ, मलाई लागिरहेको छ।
सरलाई लागिरहेको छ।
हजुर।
हस्, धन्यवाद। पक्कै पनि हामी अर्को कोठामा जान्छौँ र यो वसुन्धरामा रहेको नापी कार्यालय भित्र छौँ। म यहाँ सर नमस्कार,
हजुर, आरामै हुनुहुन्छ।
आराम हुनुहुन्छ? के हेर्दै हुनुहुन्छ सर?
यो नक्सा भेटाउँदैछु।
नक्सा हेर्नु। आज कति काम गर्नुभयो दिनभरि?
दिनभरि गएका छौँ, मान्छे आए जति
कति मान्छे आए?
5-7 जना आयो होला। सेवाग्राही त आउँछ, अब बिस्तारै बिस्तारै काम हुने जति अब गरेका छौँ।
काम हुने जति गर्नुभएको छ। यहाँ टोटल कतिजना?
हामी 3 जना छौँ यो फाँटमा।
यो फाँटमा 3जना।
हजुर, कुर्सी यस्तै हो, अब कुनै अवस्था अब हाम्रो यो फिल्डको कार्यालय भएको कारणले गर्दा कहिले आएर अर्को फाँटको मान्छेहरू पनि आएर सरहरू बस्नुहुन्छ, त्यो भएर कुर्सी धेरै भयो।
कुर्सी चाहिँ धेरै रहेछ। हस्, धन्यवाद। हामी यता सरसँग पनि कुरा गर्छौँ। सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर हजुर, एउटा एउटा पूर्जा बनाइदिएँ आज।
आज कति काम गर्नुभयो सर? एउटा मात्रै?
हजुर,
अनि ड्रेस लगाउनु पर्दैन सर?
ड्रेस लगाएको छु सर।
ड्रेस यही हो।
हजुर हजुर,
अनि कार्ड लगाउनु पर्दैन?
कार्ड पनि छ सर मसँग, फोटो पनि टाँसेको छ हेर्नुहोस्।
फोटो पनि टाँसिरहेको छ।
हजुर हजुर हजुर।
त्यही त, नत्र चिन्न गाह्रो भयो नि त। सरले कति काम गर्नुभयो आज?
काम त गरिरहेको छु, यहाँ नक्सा भिराएर काटिरहेको छु।
यो नक्सा मिलाएर कसरी काट्नुपर्छ सर, थोरै बताइदिनु न।
यो साबिक र हालको नक्सा, यो साबिक नक्सा हो।
हजुर
यो अहिले नापे फिल्डबाट नापेर ल्याएको नक्सा।
हजुर,
अहिले अब यो भिराइरहेको छु, कुन सार्वजनिक छ कुन पर्ती छ त्यो काटेर अब सूचना निकाल्ने काम गर्छु।
सूचना निकाल्ने काम गर्नुहुन्छ। यो अहिले जुन निकाल्दै हुनुहुन्छ नि, यो कसको हो?
यो त यहाँको गोलढुङ्गाको व्यक्तिहरू, गोलढुङ्गा गाविस, साबिक गोलढुङ्गा, अहिले तारकेश्वर 5।
हजुर, कुन एरिया? गोल्डढुङ्गाको। हामी वसुन्धरामा रहेको यो नापी कार्यालय को दृश्य देखाइरहेका थियौँ र यहाँको विभिन्न गतिविधि पनि देखायौँ। हामी तलदेखि नागरिक बडापत्र सचिएको छैन, विभिन्न कोठाहरूमा यहाँ के काम हुन्छ भनेर लेखिएको छैन, त्यो सुधार्न भने नापी कार्यालयले नसकेको देखियो। र अर्को समय र भोलि अर्को नयाँ कार्यालयमा फेरि के हुन्छ, सेवा कसरी दिइन्छ र कसरी लिइन्छ भन्ने विषयमा इजलास छड्के गर्नेछौँ। आजलाई भने क्यामेरामा सुमन निरौला र म बालकृष्णलाई बिदा दिनुहोस्। नमस्ते।
अब पालो जनगुनासोको। देशभरका मालपोत र नापीको काम सधैँ उस्तै, सेवाग्राहीलाई शास्ति दिएपछि बिचौलियाको भरमा काम गर्नुपर्ने बाध्यता। सेवाग्राहीलाई कर्मचारीले त टेर्दैनन्, हाकिमले झन् कहाँबाट गुनासो सुन्नु। सधैँ मालपोत र नापीमा दुःख पाइरहेका सेवाग्राहीले झापा सहकर्मी विजय बरालसँग गुनासो गरेका छन्। अबको क्रममा यो हेरौँ।
11 बजीदेखि एउटा नक्सा लिन बस्दाखेरि अहिलेसम्म निस्केको छैन, नाम आएको छैन। जम्मा कर्मचारी एकजना मात्रै भित्र, सिस्टम छैन, के छैन। हामीले लगेका कागजपत्रहरू चाहिँ खापका खाप पारेर माथि माथि पारेर राखेका छन्। बिचमा जान्छन्, एउटा कागजपत्र बोकेर जान्छन् भित्र र ढोका ढाकढाक गर्छन्, उनीहरू भित्र गएर अघि फुत्त निकालेर ल्याउँछन्।
अलिकति भनौँ 1.5 कट्ठा माटो पास गर्नको लागि म यो कार्यालयमा उपस्थित भएको थिएँ। तर अहिले भनेको समय दिउँसोको 2 पनि बजिसक्यो, अहिलेसम्म काम होला कि नहोला भन्ने तर्फरमा छु म होइन।
अनि हजुर, तपाईँले आफ्नो कामको लागि बिचौलियालाई कति पैसा दिनुभयो?
पैसा त अब उनीहरूले मागे अनुसार हो। अब 1.5 कट्ठा माटो पास गर्नको लागि अब यहाँ लेखनदासहरू यताउता गर्दाखेरि अहिले मैले 13,000 रुपियाँ पैसा बुझाएँ।
होइन, अब गर्दै गर्दैन त साथीहरूले भेटेन नि, त्यो जुन नक्सा फाइलमा नक्सा भेटेन, त्यसले गर्दा अलिकति अब र पनि यहाँ सरसँग कुरो गरेर त्यहाँ बनाउने विचार गर्छ।
धेरै पैसा खाने प्रविधि देखेँ मैले चाहिँ, समयमा काम नगरिदिने, एउटाले अर्कोलाई देखाउने, अर्कोले अर्कोलाई देखाउने, पैसा धेरै लिनको लागि होला काम ढिला सुस्ती गरिदिने, एक दिनमा हुने काम पनि भरिसक्यो 2 दिन 3 दिन लगाउन खोज्ने। अब एउटा लेखनदासले यति पैसा लाग्छ भन्छ, अब भित्र कसलाई मिलाउनु पर्छ भन्छ, के भन्छ, पैसा धेरै खानका लागि समयमा काम गरिदिँदैन। त्यसले गर्दा यहाँ 10 बजे हाजिर भयो भने बेलुका 5 बजेसम्ममा एउटा जग्गा पास भएर जान सकिँदैन। त्यस कारणले कर्मचारीको गद्दारी, लेखनदासको गद्दारीको कारणले गर्दा जनताहरू धेरै शास्तिमा परेका छन्, समयमा काम हुन सक्दैन। त्यसले गर्दा हामी पनि धेरै शास्ति भोगिरहेका छौँ।
मालपोत मात्रै होइन, अरू जहीँ जुनसुकै कार्यालयमा पनि अब भने जस्तो त पाइँदैन नै सर है। अब काम त बढिराखेकै होला, अब बिचौलियाले नै अब गरिरहेछ।
एउटा जग्गाको नक्सा निकाल्न भनेर यहाँनिर जग्गाको नक्साको सिलसिलामा आएको थिएँ। म यहाँ 11 बजे आइपुगेर मैले त्यहाँनिर आफ्नो डकुमेन्ट्स 11 बजे नै दर्ता गराइसक्दा पनि अहिलेसम्म मेरो नम्बर आएको छैन। यस्तो टन्टलापुर घाम छ तपाईँको यहाँ, तपाईँहरू उता गएर हेर्न सक्नुहुन्छ। एउटा बस्ने राम्रो खालको सुविधा एउटा शीतलसम्म छैन, पानीको व्यवस्था मान्छेले कानेर खाने पानीसम्म छैन। यो सरकारी भवनको हालत हेर्नुहोस् कस्तो छ, कर्मचारीको लापरवाही त्यस्तै यस्तो। लगभग त्यहाँनिर 500-600 वटा डकुमेन्ट्स अहिलेसम्म पनि पडिरहेछ होला। त्यो डकुमेन्ट्स अब एउटा कर्मचारीले कसरी धान्ने होइन, कर्मचारीलाई पनि अब यतापट्टि साइडमा एउटा ढोका छ, ढोकाबाट तपाईँको अब बिचौलिया भन्ने कि अब यहाँकै आधिकारिक कर्मचारी भन्ने कि को हुन् तिनीहरू हामीले त चिनेनौँ। तर त्यहाँबाट भित्र पस्ने उनीहरूको पर्सनल काम के काम भित्रै पसेर गर्ने, अनि हामी बाहिर घन्टौँसम्म लाइनमा बस्ने मान्छेलाई चाहिँ तपाईँको अहिलेसम्म काम नगरिदिने यो अवस्था चाहिँ अलिकति गम्भीरै भएको जस्तो लाग्यो।
11 बजे नै आएका हौँ यहाँ। हामीले पेपरहरू अलरेडी समय के अरे रेडी गरेर उता सब्मिट गऱ्यौँ त अलमोस्ट 5-7 मिनट लाग्यो होला यहाँबाट उता जानलाई। अनि त्यसपछि त्यहाँ हामी वेटिङ गरेर बस्यौँ बस्यौँ बस्यौँ, खोइ काम भएको छैन खासै। अब काम नभएरै होला, ढिला गरेर हो कि।
मुख्यतः हाम्रो मालपोतको काम भनेको जग्गाको स्वामित्वसँग सम्बन्धित छ। जग्गाको स्वामित्वको हस्तान्तरण गर्ने, स्वामित्व परिवर्तन गर्ने भन्ने कुरामा अलिकति प्रोसेस छ। त्यो यहाँबाट हामीले बनाएको होइन, त्यो नेपाल सरकारले बनाइदिएको हो। ऐन छ, मालपोत ऐन छ, मालपोत नियमावली छ, विभिन्न निर्देशिकाहरू छन्, परिपत्रहरू छन्, सबैलाई समेटेर हामीले सबैको चाहिँ एकीकृत प्रचलित कानुन बमोजिम हामीले नामसारी गर्ने, हक हस्तान्तरण गर्नुपर्छ। त्यसको लागि प्रक्रियागत लम्बाइ हुन सक्छ, त्योभन्दा बढी चाहिँ छैन। प्रक्रिया पुगेकोलाई यसको टाइमभित्र हामीले उपलब्ध गराएका छौँ सेवा।
लेनदेन मिल्यो छिटो छिटो काम, अझ भनौँ फटाफट। लेनदेन मिलेन, आर्थिक कारोबार भएन, त्यसपछि अल्झन र झन्झट। मालपोतमा हुने यो व्यथिति रोक्न सरकार गम्भीर र निर्दयी बन्नै पर्छ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम बिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964 मा सिधा सम्पर्क र janatakoijlas@gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ युट्युबमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै।
फरक विषयवस्तु र तपाईहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।